संसारभरिका विन्डो अपरेटिङ सिस्टम भएका यस्ता ल्यापटप र कम्प्युटरहरूमा किन समस्या आयो? कम्प्युटर खोल्ने बित्तिकै निलो screen, blue screen of death किन देखियो? र अब तपाईँले आफ्नो कम्प्युटरलाई सुरक्षित राखेर यसबाट बच्नका लागि के गर्न सक्नुहुन्छ तत्कालका लागि भनेर आजको भिडियोमा म देखाउनेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र अरूलाई पनि देखाइदिनुहोला, एकदमै महत्त्वपूर्ण छ। सबैभन्दा पहिला सुरु गरौँ, अहिले देखिएको समस्या के हो? अस्ट्रेलियाको समयअनुसार 19 जुलाई हिजो दिउँसो 3 बजेतिर माइक्रोसफ्टको विन्डो अपरेटिङ सिस्टम भएका कम्प्युटरहरू अपडेट गर्दाखेरि निलो स्क्रिन देखियो, ब्लू स्क्रिन देखियो, जसलाई आइटीको भाषामा ब्लू स्क्रिन अफ डेथ भनिँदो रहेछ।
यो चाहिँ विन्डोजमा क्राउड स्ट्राइकको वान अफ the services, जसमा चाहिँ अपडेट ल्याउँदाखेरि, कर्नल अपडेट गर्दाखेरि चाहिँ यो आएको समस्या हो। त्यो अपडेट गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि त्यो अपडेटले विन्डोज रिबुट, विन्डोज बुट हुन साथ त्यही बुटमा चाहिँ लुप भइरहेको अवस्था हो, जसले गर्दाखेरि चाहिँ विन्डोज डिभाइसेसहरूमा बिएसओडी होइन, ब्लू स्क्रिन अफ डेथ भन्ने चाहिँ एउटा इरर मेसेजेसहरू आइरहेको छ।
यस्तो समस्या देखिएपछि विन्डो अपरेटिङ सिस्टमका कम्प्युटर चलाएका सरकारी कार्यालयहरू, एयरलाइन्सहरू, अस्पतालहरू, सपिङ सेन्टर, सुपर मार्केट, प्रहरी, एम्बुलेन्स सबैतिर समस्या देखियो। एउटा देशमा मात्रै होइन कि संसारभरि नै, चाहे त्यो अमेरिका होस् चाहे अस्ट्रेलिया। अमेरिकामा मात्रै त 9% डोमेस्टिक फ्लाइटहरू क्यान्सल गर्नु पर्यो चेक इन गर्न नमिलेर। अस्ट्रेलियाको कुरा गर्नुहुन्छ भने यहाँको अस्पतालमा बिरामीलाई चेक इन गर्न सकिएन, एयरलाइन्सहरूको उडान प्रभावित भयो, सरकारी अड्डाहरूको कामहरू प्रभावित भयो र त्यसै गरी ब्याङ्कहरूले पनि पेमेन्ट गर्न सकेनन्। सबैतिर यसको प्रभाव देखिएको छ। के कारणले भयो त? यो के साइबर हमला हो त भनेर चासो एकदमै बढेको छ। तर तपाईँ चिन्ता नगर्नुहोस्, यो कुनै पनि साइबर हमला होइन रहेछ। यो त केवल माइक्रोसफ्ट भन्ने अपरेटिङ सिस्टममा जुन सेक्युरिटी प्रदान गर्ने अमेरिकाको एउटा क्राउड स्ट्राइक भन्ने फर्म छ, त्यो फर्मले हिजो एउटा सफ्टवेयर अपडेट गरेको थियो। त्यो सफ्टवेयर अपडेट गर्दाखेरि त्यसमा अलिकति समस्या आयो र सबै कम्प्युटरहरू जसले अपडेट गरे ती सबै कम्प्युटरमा पनि समस्या देखियो।
खासमा क्राउड स्ट्राइक भनेको चाहिँ डिफ्रेन्ट कम्पनी हो, जो चाहिँ कम्प्रिहेन्सिभ साइबर सेक्युरिटी प्लेटफर्म हो।
अहिले क्राउड स्ट्राइकका पदाधिकारीहरूले संसारका थुप्रै देशका सरकारसँग भेटेर यो समस्या समाधान भइरहेको र नआत्तिन जनाएको छ। तर यो संसारभरि एकैचोटि प्रब्लम देखिएको कारणले गर्दा यो कम्प्लिटली समाधान हुन भने केही समय लाग्ने भनेर क्राउड स्ट्राइकले जनाएको छ। अब तपाईँले के गर्ने त? तपाईँसँग यस्तो कम्प्युटर थियो माइक्रोसफ्टको र आफै अपडेट गर्ने सिस्टम तपाईँकोमा बन्द थियो भने तपाईँकोमा अहिले कुनै पनि प्रब्लम देखिएको छैन। तर तपाईँले यो समस्याको समाधान नहुँदै अपडेट गर्नुभयो भने चाहिँ समस्या देखिन सक्छ। त्यसैले तपाईँले यस्तो कम्प्युटरमा असाइनमेन्ट गरिरहनु भएको छ, पढिरहनु भएको छ भने तत्काललाई यो समस्या समाधान नभएसम्म अपडेट नगर्नुहोला भनेर विज्ञहरूले सुझाउनु भएको छ।
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।